हालेर खेल्ने मान्छे, खुर्सानी पनि नभाँचिने मान्छे कत्रा होलान् मान्छे। 16 वर्ष भनेको एकदम कति धेरै बाँचेको, बाबा 16 वर्ष पुगेर भन्ने।
अहिले 100 वर्ष
अहिले 100, 150, 200, अहिले 100, 150 भनेको जस्तो 16 वर्ष, ओहो हो 16 वर्ष, 3-4 वर्षमा सबै सकिहाल्छ। यस्तो कलियुग, घोर कलियुग। अब यो कलियुगमा सत्य, तपस्या, दया, दान भन्ने कुरा चाहिँ क्षीण हुँदै जान्छ, सकिँदै जान्छ। यहाँ असत्य, झुट है, यस्तै मात्रै व्यवहार हुन्छ, द्वेष हुन्छ, ईर्ष्या हुन्छ, असन्तोष हुन्छ। कलियुगको धर्म हो। अब यो बाटोबाट हामी गयौँ भने हाम्रो उद्धार हुन्छ त? हुँदैन। हामी गुटमुटिएर नरकमा गएको गए चिच्याउँदै चिच्याउँदै फेरि चाहिँ फेरि आउने फेरि जाने, यो चाहिँ हालत, यो काया भइरहन्छ हाम्रो। यसबाट कसरी बच्ने त त्यसमा भन्दा यसबाट बच्ने चाहिँ उपाय यहाँ बताउनु भएको छ। अब यो हामीले विचार गर्नुपर्छ। यस्तो लक्षण देख्यो भने अब कलियुगको चाहिँ एकदम प्रचुर कलियुगले राम्रोसँग मध्य अवस्था आइरहेछ भनेर बुझ्नु भन्नुहुन्छ यहाँ। अव्रता बटवो शैव शौच भिक्षवश्च कुटुम्बिन तपस्विनो ग्रामवासा न्यासिनो तीर्थ लोलुपा। कलियुगले आरम्भ गरेछ राम्रैसँग भनेर बुझ्नु। अव्रता बटवो शौच, ब्रह्मचारीहरू व्रतमा बस्नुपर्ने हो, गुरुको आज्ञा आदेशमा एउटा व्रत निष्ठामा बस्नुपर्ने, तिनीहरू बस्दैनन्, फुत्त फुत्त भागेर हिँड्छ, आफू खुसी गर्न थाल्छन्। त्यहाँ सत्य शौच हुँदैन। भिक्षा बक्ष कुटुम्बिना, गृहस्थ हो भनेर घरमा चाहिँ बसेको छ, गृहस्थीमा चाहिँ माग्दै हिँडेको छ। गृहस्थीले माग्ने हो त नि, गृहस्थीले दिने हो नि त। कलिको हो त्यो, कली लागु भएको बुझ्नु। कली चाहिँ लागु भएको कसरी बुझ्ने?
गृहस्थी
गृहस्थमा बसेर माग्दै हिँड्छ।
भिक्षा।
ए यो चाहिँ कलीले प्रवेश गरेको अवस्था हो भनेर बुझ्नु। तपस्विनो ग्रामवास, वानप्रस्थी भएर सबै चाहिँ विषय छोडेर चाहिँ निर्लिप्त, अघि नै भनिएन, निर्लिप्त भएर आनन्दसँग भगवत चिन्तनमा बस्नुपर्ने ठाउँमा चाहिँ तेरो र मेरोमा लम्पटमा परिरहेको, यति मेरो अधिकार भनेर, यो मलाई नभई हुँदैन भनेर, अब त्यो चाहिँ मेरो जिउनी राख्ने भनेर बाबाआमा चाहिँ मुद्दै गर्छन् फेरि। यो चाहिँ के हो? तपस्विनो ग्रामवास, वानप्रस्थी जीवन बिताउनु पर्नेहरू चाहिँ गृहस्थीमा लम्पट देखिन्छन्। न्यासिनो तीर्थ लोलुपा, सन्यास लिया छ, पैसा कताले आउँछ भनेर हिँड्छ। कलिको लक्षण। सन्यास लिएपछि उसलाई के को पैसा हो? केही आनन्दसँग भगवत चिन्तन गरेर हिँड्न पर्ने मान्छे चाहिँ पैसा कसरी आउला भनेर पैसा बटुल्न हिँड्ने सन्यासी, यो कलिको लक्षण हो। यस्तो भएपछि कसरी बच्ने त यहाँबाट भन्दा यहाँ सिकाउनु भएको छ उपाय। तपाईँहरूलाई बारम्बार भनिरहेको विषय हो, पुरानो नयाँ विषय होइन। ध्यायतो कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तना। सत्ययुगमा ध्यानबाट भगवत प्राप्ति हुन्छ। ध्यान गरेर हजारौँ वर्ष ध्यान बसेर भगवानलाई पाउँछ। त्रेतायुगमा ठुला ठुला यज्ञ गरेर, अश्वमेध यज्ञ, राजसूय यज्ञ गरेर भगवत प्राप्ति हुन्छ। द्वापर युगमा पूजा अर्चना, भगवानको चाहिँ विग्रहहरू चाहिँ स्थापना गरेर, मन्दिरहरू स्थापना गरेर अनि त्यहाँ पूजा अर्चना गरेरै उनीहरूले चाहिँ भगवत प्राप्ति गर्थे। कलीमा चाहिँ भगवानको नाम जपेरै प्राप्ति हुन्छ, अरू उपाय छैन। निरन्तर भगवत नाम जपेर हिँड्ने, जो भगवानको चरित्र सुनेर हिँड्ने, भगवत चरित्र सुन्ने, भगवानको चाहिँ गुणगान गाउने, अनि त्यसैमा आफू चाहिँ निरन्तर डुबिरहने, त्यसैमा लीन भइरहने, त्यो मान्छे नै कलीमा चाहिँ त्यो पार हुन्छ, अरू उपायबाट पार हुन सक्दैन भन्नुभयो। यस पछाडि चाहिँ चार प्रकारका प्रलयको कुरा आउँछ। प्रलय भनेको संसार नासिने, चार किसिमले नासिन्छ संसार। के के हुन् ती? नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय। चार किसिमका प्रलय हुन्छन्। नित्य प्रलय भनेको के हो?
हाम्रो शरीरमा दिनदिनै चाहिँ मृत्यु भइरहेछ। हामी साना थियौँ, परिवर्तन हुँदै आएको छ। अघिल्लो शरीर खै मरिसक्यो। यही शरीरमा अत्यन्त सूक्ष्म रूपले परिवर्तन भइरहेछ। अघिल्लो शरीर रूप खै मरिरहेछ। हेर्दा हेर्दै चाउरी पऱ्यो। कुन दिनबाट चाउरी परेको थाहै छैन। हेर्दा हेर्दै के हेर्दा हेर्दै चाहिँ आँखा धमिलो नहुन थाल्यो। कुन दिनबाट आँखा धमिलो भयो थाहा छैन। परिवर्तन भइरहेछ। यसको नाम नित्य प्रलय। मृत्यु भइरहेछ यहाँ। हरेक मृत्यु पछाडिको शरीर, अघिल्लो शरीर नजानेको हुनाले हामीले चाहिँ थाहा नपाएको। अघिल्लो शरीर खै हो, यो नित्य प्रलय। नित्य प्रलय बारम्बार भइरहेछ हामीमा, हामीले ख्याल गरेका छैनौँ। नैमित्तिक प्रलय भनेको ब्रह्माजीको एक दिन बित्दाखेरिमा यहाँ चाहिँ के के हुन्छ भन्दा यो पृथ्वी, यहाँ माथिको भूगर्लोक, स्वर्गलोक, यो चाहिँ सकिन्छ। नैमित्तिक प्रलयमा यो केही पनि रहँदैन, हामी कोही नै रहँदैनौँ। हामी सबै चाहिँ पुण्यात्मा, धर्मात्मा, पापी जम्मै गएर ब्रह्माजीको मनको सागरमा डुब्छन्, त्यहीँ बस्छन्। कहिलेसम्म? ब्रह्माजी नजाग्दा। ब्रह्माजी सुत्नु भएको छ नि त अहिले। ब्रह्माजीको दिन सुरु भएपछि रात, ब्रह्माजी सुत्ने बेलामा यहाँ प्रलय हुन्छ। हरेक दिन ब्रह्माजी हरेक दिन सुत्ने बेलामा यहाँ प्रलय हुन्छ। यो पृथ्वी नै डुब्छ, सकिन्छ, यहाँ माथि भूगर्भ सकिन्छ, स्वर्गलोक सकिन्छ, तिनटै सकिन्छ, कोही हुँदैन यहाँ। पापी धर्मात्मा सबै गएर ब्रह्माजीको मानस सागरमा डुब्छन्, मनमा डुब्छन्। अनि ब्रह्माजी बिहान उठ्नुहुन्छ, उठेपछि फेरि सृष्टि सुरु हुन्छ। अनि भरभर आफ्नो आफ्नो प्रारब्ध भोग अनुसार जे जे कर्म गरेको छ त्यही अनुसारको शरीर धारण गरेर फेरि यहाँ हामी चाहिँ दुःख सुख भोगेर आउँछ। यो नैमित्तिक प्रलय हो, बुझ्नुभयो नि? हरेक दिन ब्रह्माजीको हरेक दिनमा यहाँ प्रलय हुन्छ, हरेक रात सुत्ने बेला प्रलय हुन्छ, हरेक दिनमा सृष्टि हुन्छ। उठेपछि सृष्टि हुन्छ, सुत्ने बेला प्रलय हुन्छ। हरेक दिन ब्रह्माजीको एक दिनमा यहाँ प्रलय हुन्छ। यो प्रलयको नाम नैमित्तिक प्रलय हो। अब अर्को हुन्छ प्राकृतिक प्रलय। प्राकृतिक प्रलय भनेको चाहिँ ब्रह्माजी 100 वर्ष बाँच्नुहुन्छ, उहाँको आयु 100 वर्ष हो। हाम्रो यहाँको समयको 100 वर्ष होइन, उहाँको 100 वर्ष हो। मैले अस्ति नै पनि भने तपाईँहरूलाई, गणना गर्नुभएको छ कि छैन? तपाईँहरूको क्यालकुलेटरले भ्याउँदै भ्याउँदैन, अङ्कै अटाउँदैन। ब्रह्माजीको आयुको त अङ्कै अटाउँदैन। ब्रह्माजीको 100 वर्ष त्यति धेरै हुन्छ। ब्रह्माजीको एक दिनमा, एक दिन बित्दाखेरि यहाँ 4 अरब 32 करोड लगभग वर्ष जान्छ एक दिनमा, बिहानबाट बेलुकीसम्म। रात त्यति नै हुन्छ। फेरि 4 अर्ब 32 करोडको रात हुन्छ ब्रह्माजी सुतिने रात। हाम्रो यहाँको समय त्यति जान्छ। त्यही रीतिले ब्रह्माजीको चाहिँ 100 वर्ष पुग्दा कस्तो होला? 31 निल 10 खरब 40 अरब भनेर शङ्कराचार्यले भन्नुभएको मैले सुनेको थिएँ कि ब्रह्माजीको आयु 31 निल 10 खरब 40 अरब वर्ष चाहिँ ब्रह्माजीको आयु हो। त्यस पछाडि ब्रह्माजीको शरीर सकिन्छ, ब्रह्माजी जानुहुन्छ र नारायणको चाहिँ हृदयमा प्रवेश गर्नुहुन्छ, उहाँको सकिन्छ। उहाँ सकेपछि यो ब्रह्माण्ड तलदेखिको चाहिँ तलका 7 लोक छन्, माथिका 7 लोक सबै खत्तम हुन्छ, केही रहँदैन, शून्य निराकार ब्रह्ममा। त्यसको नाम प्राकृतिक प्रलय हो। त्यो प्राकृतिक प्रलय हो। अब अर्को हुन्छ आत्यन्तिक प्रलय। आत्यन्तिक प्रलय भनेको के हो भने त्यो ब्रह्मज्ञानी सिद्ध महापुरुषहरूले आफैले संसारलाई चाहिँ मेटिदिएका हुन्छ ज्ञानद्वारा, ज्ञानद्वारा मेटेका हुन्छन्। कतै पनि संसार द्वैत भाव नै हुँदैन उनीहरू, सर्वत्र एको हो, एको ब्रह्म द्वितीय नास्ति, सब जतासुकै उही भगवान मात्रै, उही ब्रह्म मात्रै, अर्को देख्दै देख्दैन। उसको लागि यो संसार प्रलय भयो छैन, आत्यन्तिक प्रलय उसको लागि केही हुँदैन। त्यस कारण उसले यो शरीर छोडिदिन मन लाग्यो भने भित्रबाट ज्ञानद्वारा ऊर्जा चाहिँ खडा गरेर आफ्नो षट्चक्र भेदन गरेर चाहिँ सहस्रार चक्रबाट फ्याट्ट निस्केर चाहिँ तत्काल सद्य मुक्ति हुन्छ। उसको लागि चाहिँ यो संसार केही पनि हुँदैन, त्यसको नाम आत्यन्तिक प्रलय हो। यसरी चार किसिमका प्रलयको चाहिँ वर्णन छ, अरू व्याख्या गर्न भ्याइएन। अनि अन्तिम शुकदेवले उपदेश गर्नुभयो 15औं अध्यायमा आएर चाहिँ, 5औं अध्यायमा आएर चाहिँ शुकदेवले अन्तिम उपदेश परीक्षितलाई गर्नुभयो। त्यो अन्तिम उपदेश सुन्नुहोस्।
स्वप्ने यथा शिरच्छेदं पञ्चत्वाद आत्मन स्वयं यस्मात् पश्यति देहस्य तत आत्मा यजोमर। हे महाराज परीक्षित, स्वप्नो यथा शिरच्छेदम, कहिले कहिले स्वप्नमा चाहिँ आफ्नै टाउको काटेको पनि देखिन्छ, कहिले कहिले आफै मरेको सपना देखिन्छ, देखिन्न? देख्नु भएको छ? उठेपछि फेरि मयो भनेर किन हिँडेको त नि, आफू त मरिसक्यो नि, हो कि? सुन्नुहोस् एकछिन, स्वप्नमा कहिले काहीँ आफै रमण महर्षिले मामा 12 वर्षको उमेरमा मामा घरमा गएको रहेछ, सुतेका त आफू मरेको सपना देखेछ। जुरुक डर लाग्यो नि त केटीकेटीलाई, झरक जुरुक उठ्यो, मरेको सपना देख्यो, झरक उठ्यो, त्यहाँबाट एकछिन बसे, अब फेरि सुते, फेरि सपना जोडिएछ, फेरि मरेको सपना आफूलाई चाहिँ बाँध छात गरेर लैजान लाग्यो, डराएर आत्तिएर उठेछ। उठेछ अनि विचार गरे, होइन त्यो शरीर मर्यो, आफू मरेको कसले देख्यो? कसले देख्यो? मैले देखेँ, यसले देखेको त होइन, यो शरीर त मरेको छ त्यहाँ, मैले देखेँ भनेपछि त शरीर त म त होइन रहेछ नि त, म त शरीरभन्दा भिन्न रहेछ पो मैले देखेँ, नत्र त आफै मरेको कसरी देख्ने आफूले? त्यहाँबाट त्यो ज्ञान आएर उनी घर छोडेर गए, तपस्या गर्न गए, गुफामा बसेर 50औं वर्ष तपस्या गरेर सिद्ध पुरुष भएर चाहिँ महर्षि भएर उहाँ चाहिँ परमधाम जानुभयो। त्यस्ता महर्षि भारतमा हुनुहुन्थ्यो होइन। त्यसकारण चाहिँ यहाँ पनि त्यही भन्नुभयो, स्वप्ने यथा शिरच्छेदम, स्वप्नमा कहिलेकाहीँ आफ्नो टाउको काटिएको देखियो भने पञ्चत्वाद आत्मन स्वयं, यही आत्माले पञ्चमहाभूतद्वारा आफू क्रीडा गर्नको लागि बनाएको शरीरको शिर काटेको हो। त्यो शरीरको शिर काटेको हो नि त, पञ्चमहाभूतबाट बनेको शिर काटेको हो। यसमा पश्यति देहस्य तत आत्मा यजोमर। हे परीक्षित महाराज, त्यो काटिएको शरीरलाई जसले देख्यो नि, हो त्यो चाहिँ आत्मा हो, देख्नेवाला आत्मा हो भनेर बुझ्नु हो। घटे भिन्ने यथाकाश आकाश स्यात् यथा पुरा एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। घटे भिन्ने यथाकाश, जसरी एउटा घैँटो राख्नु भएको छ, घैँटाभित्र खाली छ, केही पनि हाल्नु भएको छैन चिजबिज भने घैँटाभित्र आकाश हुन्छ हुन्न? केही चिज छैन भने घैँटाभित्र आकाश हुन्छ नि। त्यो घैँटो फोडिदिनु हो भने त्यहाँभित्रको आकाश भुर्र उडेर जान्छ कि के हुन्छ? यो बाहिरको आकाशमा मिल्छ न। त्यो आकाश घैँटो बनाएर लगाएर घैँटाभित्र हालेको हो, न घैँटो फुटेपछि त्यहाँको आकाश उडेर कतै जाने हो। आकाशमा घैँटाको उपाधि खडा गरे हो कि होइन? अलिकति आकाश त्यहाँभित्र परेको मात्रै हो। थोरै घैँटो बनाएर त कुमारले घैँटो बनाएर चाहिँ आकाश ल्याएर हालेको हो र होइन नि। आकाशमा घैँटो उठ्यो, घैँटाको त उपाधि चाहिँ फोरिदिने बित्तिकै आकाश त्यहीँ थियो त्यहीँ मिल्यो। बुझ्नु छ कुरा हो। त्यसरी नै यो शरीर एवं देवे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। यही तरिकाले जसले म आत्मा हुँ भन्ने कुरा बोध गरेर बसेको छ, त्यसैमा स्थिर भएर बसेको छ, त्यसको यो शरीर रूपी घैँटो फुटेपछि यो आफूलाई चाहिँ म आत्मा भनेको चाहिँ जुन जीव आत्मा हो त्यो परमात्मा मिल्छ, अरू केही नै छैन। तात्विक कुरा यही हो भनेर बुझाउनु हो। यसरी हामीले यहाँ चाहिँ अब चाहिँ शुकदेव स्वामीले परीक्षित महाराजलाई अन्तिम उपदेश, मनस्सृजति वै देहान् गुणान् कर्माणि चात्मन तन्मन सृजते माया ततो जीवस्य संसृति। हे महाराज, यो मनले आत्माले एकोहं बहुश्याम भनेर धेरै हुन्छु भन्ने इच्छा गर्दा मनले शरीर विषय र मन खडा गरिदियो, शरीर खडा गरिदियो र विषय खडा गरिदियो र अनि त्यस पछाडि त्यो आत्मा चाहिँ त्यसभित्र बसेर चाहिँ यही इन्द्रियद्वारा अनि विषयको भोग गर्ने र जीवात्मा भएको हो। यदि उसले शरीर यो इन्द्रियको प्रयोग नगरिकन, इन्द्रिय त आफै भएको प्रकृतिको हो, म त इन्द्रिय होइन भनेर आफू शुद्ध बुद्ध हुँ भनेर बस्छ भने ऊ ब्रह्मस्वरूप हो, ब्रह्म हो, ब्रह्म नै थियो, ब्रह्म नै हो भनेर उपदेश गरेर जानुभयो। त्यस पछाडि चाहिँ परीक्षितको परम गति। अब परीक्षितले चाहिँ परम गति दिनुको लागि के भन्नुहुन्छ अन्तिममा? अनुजानिहि माम ब्रह्मन वाचम यक्षाम धोक्षजे मुक्त कामाशयम चेत प्रवेश विसृजाम्यम विसृजाम्य सुन। के भन्नु? अनुजानिहि माम ब्रह्मन, हे गुरुदेव अब मलाई चाहिँ मौन हुने आज्ञा दिनुहोस्। अब मैले कुरा बुझेँ, बोल्ने बित्तिकै जीव हुँदो रहेछ, किन इन्द्रियको सहायता लिएर भावना व्यक्त गर्नु पर्यो नि, शरीरको सहयोग लिनु परिहाल्यो। हे गुरुदेव मलाई अनुजानिहि माम ब्रह्मन वाचम यक्षाम अधोक्षजे, हे अधोक्षजे, हे भगवान यो वाणीलाई विराम गर्ने मौका अनुमति दिनुहोस्। अब म बोल्दिनँ, मौन हुन्छु। मुक्त कामाशयम चेत प्रवेश विसृजाम सुन, मेरो प्राण अब चाहिँ कामनाले मुक्त भएर चाहिँ अब परमात्मामा मिल्नको लागि म अब चाहिँ मौन हुन चाहन्छु हे गुरुदेव। वाणी मात्रै मौन होइन, इन्द्रिय सबै मौन भएर म अब केही सुन्न परेन, मैले सबै कुरा बुझेँ भनेर भन्नुभयो अन्तिममा। यसरी अनि उहाँलाई ब्राह्मणको श्राप त तक्षक नागले डसेर मर्ने भने त शरीरको श्राप हो त, शरीरमा त आयो तक्षक नाग आयो, एउटा फुलभित्र बसेर आयो, विभिन्न उपाय गरेर आयो, भित्र आएर ठुलो भयो, टोक्यो, शरीर पो मऱ्यो। परीक्षित महाराज त मरेनन्, परीक्षित महाराज त मुक्त भए, जसले आत्मबोध गरे। यो प्रसङ्ग यहाँ छ। यस पछाडि वेदका शाखाहरूको वर्णन यहाँ गर्नुभएको छ। वेद 4 वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, तिनका विभिन्न शाखाहरू छन्। अब वेदका शाखाहरू 1131 शाखा भनेर लेखेको थिएँ मैले कहीँ। अब अहिले त्यो शाखा त्यति धेरै छैनन्, थोरै छन्। अहिले त 200-300 उपनिषदहरू छन्, त्यसैलाई वेदको शाखा भनेर भन्छन्। शाखा उपशाखाहरू गरेर त्यसैबाट निकालेर उपनिषदका कुराहरूलाई लिएर पुराणहरू बनाइए, उपनिषदको कुराहरू लिएर अरू दर्शनहरू बनाइए, अझ सबै वेदका शाखा हुन्। त्यसरी चाहिँ हुन्छ। र यसरी सर्ग विसर्ग वृत्ति अनि सूत्र के अरे वृत्ति रक्ष अन्तराणी छ, मन्वन्तर वंशानुचरित अनि प्रलय, यसरी चाहिँ वासना अनि जसमा जो प्राप्त हुने उसको उही ब्रह्म, यी 10 लक्षणहरूले युक्त भएकोलाई पुराण महापुराण भन्नु। त्यसबाट यो चाहिँ सर्गो स्याथ विसर्ग च वृत्ति रक्षान्तराणी च वंशो वंशानुचरितम संस्था हेतुरपाश्रय, यी 10वटा लक्षण महापुराणका हुन्छन् महाराज भनेर यहाँ चाहिँ यो त अब उहाँ त हिँडिसक्नुभयो। अब यो चाहिँ सुतजी महाराजले उहाँ चाहिँ 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। यसरी चाहिँ वेदका शाखाहरू विभाजन हुन्छन् र त्यसका उपशाखाहरू उपनिषदहरू त्यसका शाखा हुन्, त्यसलाई अध्ययन गरेर हामी वेदमा पुग्न सक्छौँ भन्ने कुराको वर्णन यहाँ गर्नुभयो। अनि यस पछाडि 8औँ अध्यायमा चाहिँ मार्कण्डेय मुनिले तपस्या गर्नुभएको थियो। मार्कण्डेय मुनिले तपस्या गर्नुभएको थियो, तपस्या गरेर भगवत प्राप्तिको लागि तपस्या गर्नुभएको थियो। त्यही बेलामा स्वयं नारायण लक्ष्मीनारायण आउनुभयो। अनि त्यस पछाडि उहाँको चाहिँ तपस्यालाई चाहिँ पूर्णता प्राप्ति गराइदिनु भयो र उहाँ मार्कण्डेय मुनि भगवान् शिवको आशीर्वादबाट भगवान् मार्कण्डेय मुनिले चाहिँ भगवत प्राप्ति गर्नुभयो। उहाँको चाहिँ शरीर चाहिँ लामो समयसम्म बाँच्ने भन्नेको पनि शिवकै आशीर्वादबाट भएको हो भनेर लेखेको छ। यसरी मार्कण्डेय मुनिलाई चाहिँ नारायण स्वयं आएर चाहिँ दर्शन दिनुभयो। सच्चा दिलले तपस्या गरेर सच्चा दिलले भक्ति गरेको छ भने त्यहाँ भगवान्ले चाहिँ दर्शन दिनुहुन्छ कुनै न कुनै रूपबाट भन्ने छ, यो हामीले बुझ्नुपर्छ। र त्यस पछाडि मार्कण्डेय मुनिले चाहिँ भगवान्सँग त्यहाँ चाहिँ तब तिमी के चाहन्छौ वरदान माग भन्दा अरू मागेनन्, मलाई चाहिँ हजुरको माया हेर्न मन लागेको छ भने, मायाको दर्शन गर्न मन लागेको छ भने। त्यस पछाडि ल त ल त्यसो तिमी मेरो माया हेर भनेर तत्काल भगवान् अन्तर्धान हुनुभयो। त्यो बस्दा बस्दै मार्कण्डेय मुनिको चाहिँ चारैतिर चाहिँ एकदम ठुलो समुद्र उर्लिएर आयो। अनि त उनले त भगवान्को माया भन्ने विचारै गरेन, विचार गरेन, ए समुद्र उर्लिएर जम्मै डाँडा ढाकिसक्यो, अब कहाँ जाने, यता गयो भने छैन, उता गयो भने छैन, बाटै छैन। त्यस पछाडि मार्कण्डेय मुनि चाहिँ त्यो समुद्रमा पऱ्यो, यता पौडी खेलाएको थियो, उता पौडी खेलाएको थियो, अब कोही चारैतिर आँखाले देखेको ठाउँ कहीँ पानीभन्दा बाहेक छँदै छैन, अब कहाँ जाने? त्यसरी चाहिँ पौडी खेलेर हजारौँ वर्ष लाखौँ वर्ष कल्प कल्पको भनेर चाहिँ वर्णन छ। अब मार्कण्डेय मुनि चाहिँ त्यसरी चाहिँ समुद्रमा परे र अन्तिममा चाहिँ बिचमा एउटा बरको रुख देखियो। बरको रुख एउटा पात, बरको पातमा चाहिँ वटस्य पत्रस्य पटे पुटे शयानम बालम मुकुन्दम मनसा स्मरामि करार बिन्दे न पदार बिन्दे मुखार बिन्दम विनिवेशयन्तम। यसरी औलो चाहिँ बुढी औलो के गोडाको बुढी औलो मुखमा यसरी राखेर बरको पातमा त्यत्रो सागर भवसागरको बिचमा बरको रुख देखियो एकैचोटि। अनि त्यो पात सानो छ, त्यो पातमा सानो बालक एकदम झल्ल परेको एकदम सुन्दर श्याम वर्णको बालक यसरी सुतेर चाहिँ गोडाको बुढी औलो मुखमा हालेर चाहिँ बसेको त्यस्तो देखे के। करार बिन्दे न पदार बिन्दे मुखार बिन्दे विनिवेशयन्तम वटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम मनसा स्मरामि। मार्कण्डेय मुनिले त्यहाँनिर पुकार गरे, हे प्रभु भने। अनि त्यस पछाडि चाहिँ पुकार गरेर यसरी फर्केर हेर्दा त समुद्र पनि छैन, बालमुकुन्द पनि छैन, केही पनि छैन, आफ्नो आश्रम त्यही हिजोको दुःख सुख फेरि जस्ता छ। यसरी चाहिँ मार्कण्डेय मुनिले मायाको दर्शन गरे। यस्तो भयो। त्यस पछाडि भगवान् शिवले आएर चाहिँ मार्कण्डेय मुनिलाई दर्शन दिएर आशीर्वाद दिनुभएको छ। अब भगवान् शिवको आशीर्वादबाट उनले चाहिँ ब्रह्माजीको 7 दिन बराबरको आयु पाएका छन् भनेर एक ठाउँ लेखेको देखाएको थिएँ मैले, यहाँ त छैन त्यो, देखेको थिएँ। ब्रह्माजीको 7 दिन बराबरको आयु मार्कण्डेय मुनिको, जबकि एक दिनमा 4 अर्ब 32 करोड वर्ष बित्छ होइन, त्यस्तो 7 दिनको आयु छ उनको भनेर लेखेको छ। त्यस पछाडि चाहिँ भगवानको अङ्ग उपाङ्गको चाहिँ वर्णन, जति पनि चाहिँ भगवान्का ऊ छन् नि त्यो चाहिँ हतियारहरू, उपकरणहरू,
चिरञ्जीवी पर्ने हो सानो, चिरञ्जीवी पऱ्यो नि मार्कण्डे त।
चिरञ्जीवी हुन्। अनि त्यहाँ चाहिँ अङ्ग उपाङ्गको चाहिँ भगवान्का चाहिँ उपकरणहरूको क्या, अब त्यो चाहिँ आयुधहरूको वर्णन यहाँ गरेको छ। यसरी चाहिँ बन्यो सुदर्शन चक्र, यसरी बन्यो, यसरी बन्यो भनेर भनेको छ। त्यसलाई विस्तारमा पछि भनौँला। अनि त्यस पछाडि चाहिँ श्रीमद् भागवतमा सबै वर्णन। अनि त्यस पछाडि उहाँले सुनाउनु भयो कि भगवान्को नाम चरित्र नभएको वाणी निरर्थक हुन्छ। वाणी निरर्थक हुन्छ। जुन वाणीमा भगवत नाम भाव छैन, जुन चाहिँ भावनामा भगवानको चाहिँ भावना छैन, जुन वाणीमा भगवत चरित्र गाइँदैन, त्यसलाई अपवित्र मान्नुभयो। तदेव रम्यम रुचिरम नवम नवम तदेव ससन् मनसो महोत्सवम तदेव स्वकारणम शोषणम नृणाम यदुत्तम श्लोक यशोनुगीयते। यहाँ गएर भन्नुभयो त्यो भगवानको चाहिँ वाणी, भगवानको चरित्र कस्तो छ अरे भन्दा भगवानको चरित्र जति सुन्यो झन् झन् नयाँ आनन्द आउँछ। हुन पनि हो। तपाईँ हामी यहाँ चाहिँ अहिले 19 वर्षमा हिँडिरहेछ सत्सङ्ग गरेको। अब यो गुरुले कति चाहिँ भन्दा झ्याउला, अब त नजानी भन्ने भएको छैन, सबैजना आइराख्नु भएको छ उत्सुक भएर। कि भएको छैन? हामीलाई त भएको छ, गुरुले भाउ त बोल्यो भन्नुभएको छ।
यस्तो होइन, अझै बढी बढी पाए हुन्छ।
बढी हो, त्यही भएर तदेव रम्यम रुचिरम नवम नवम। भगवत चरित्र कस्तो हो, जति सुन्नुहुन्छ नि फेरि पनि नयाँ नयाँ सुन्न मन लाग्छ, फेरि सुन्न मन लाग्छ। संसार कस्तो हो नि, बेहोरेपछि बेहोर्न मन लाग्छ। तपाईँ चाहिँ बाहिर जानुभएको थियो कतै, धेरै वर्षमा चाहिँ घर आउनुभयो, 3-4 वर्षमा चाहिँ घर आउनुभयो। सानो छोरो थियो, 3 वर्ष गर्भमा थियो छोरो, 3 वर्षको भएछ, घर आउनुभयो। आमाले चिनाइ तिम्रो बा हो बाबु, जाऊ काखा अरे बा भन्दै त्यो बच्चो आएर चाहिँ काखमा बस्यो। अब छोरालाई चाहिँ काखमा च्यापेर त बाउले टाउको सुमसुमाउने मुही खाने गर्छ गर्दैन? गर्छ। मेरो बाउले त मुही खायो, मलाई त माया गऱ्यो भने जतिखेर पनि टाँसियो भने अनि बाउले राखिरहन्छ त, जा अब खेल्न जा बाबु भन्छ नि। संसारको आनन्द यस्तो हो। ल अब हेर्नु, संसारको आनन्द यस्तो हो। यो त मिठो छ, मलाई त खिर मिठो लाग्छ भन्यो एउटा, ल खाऊ त, खायो खाऊ न, मिठो लाग्यो खाऊ न, अब त अब बान्दै गर्छ फेरि। भगवत चरित्र त्यस्तो होइन, जति सुन्यो उति रमाइलो, जति सुन्यो उति रमाइलो। संसार कस्तो, अलिकति व्यवहार बित्तिकै झ्याउ लागिहाल्छ, त्यस्तो चिज हो भनेर यहाँ बताउनु भएको छ। अनि पुराणको सङ्ख्याहरू 18 पुराण छन्, हरेक पुराणमा चाहिँ यति यति हजार श्लोक छन् भनेर त्यहाँ भनिएको छ। अनि त्यस पछाडि चाहिँ श्रीमद् भागवतको चाहिँ महिमाको वर्णन गर्नुभएको छ यहाँ चाहिँ 13औं अध्यायमा। मैले तपाईँलाई ठ्याक्कै समयमा भ्याएको छु है, मैले ठ्याक्कै समय भ्याएको छु। अब भागवतको महिमा अलिकति सुन्नुहोस्। अब श्रीमद् भागवतको महिमा। श्रीमद् भागवतम पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्ममाविष्कृतं तत्शृण्वन् पिपठन् विचारण परो भक्त्या विमुच्येन्नर। अब फेरि तपाईँलाई सार पनि सुनाउनु पर्यो, यहाँ सार पनि सुनाउन सकिन्छ, धेरै बेर बोल्दिनँ यसमा। भागवत यस्तो चिज छ कि यो परमहंस संहिता हो, त्यो भगवत प्राप्ति गराउँछ यसले। त्यसबाट त श्लोकादम श्लोकपादम वा नित्यम भागवतोद्भवम भनेको यो भागवत यस्तो चिज हो कि सबैको लागि त्यो परमहंस परमात्मालाई प्राप्त गराउन सक्ने ज्ञान यसमा छ। त्यसर्थ ती परमहंस स्वामी सिद्ध पुरुषहरूले यसको खुब गुणगान गाउँछन्। यसलाई ज्ञान वैराग्य र भक्तिले सहित भएको नैष्कर्मता यसले आविष्कार गरिदिन्छ। पढ्दा पढ्दै निष्कामना भक्ति आउँदै जान्छ यहाँ। त्यसो भएर सुन्नु, पढ्नु, विचार गर्नु, यसले भक्ति प्रकट गराइदिन्छ भागवतले भन्नुभएको हो। त्यसबाट चाहिँ नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। अन्तिम श्लोक भागवतको। भगवानको नाम जपेर हिँड्नु है सबै भन्नुहुन्छ, त्यसैले भगवत प्राप्ति गराउँछ, अरू उपाय छैन है भन्नुभयो। यस्तै समाप्त भएर त्वदीय सबैले हात जोड्नुहोस्। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रि कमले रतिमे यच्छ शाश्वतीं भनेर चाहिँ हे प्रभु, हे भगवान, हजुरले दिएको यो शरीर हो, हजुरले दिएको सारा इन्द्रियहरू हुन्, मन बुद्धि चित्त अहङ्कार अन्तस्करण सबै प्रभुबाट मलाई मिल्यो र यिनी कारणले गर्दा आज म चाहिँ अज्ञानी अधम जीवले यो भगवत चरित्र, यो भागवत चाहिँ मैले सुन्न जुन पाएँ, हजुरको कृपाले गर्दा मेरो कान दुरुस्त भए, हजुरको कृपाले गर्दा मेरो मन दुरुस्त ठिक भयो, शरीर ठिक भयो र आज मैले सुन्न पाएँ। त्यस कारण जे जति सुने मैले जानेर नजानेर, बुझेर नबुझेर, ध्यान दिएर नदिएर जसरी सुने त्यो सबै सुनेको हजुरबाट प्राप्त भएको हजुरलाई नै अर्पण गर्दछु भनेर मनमनले भन्नुहोस्। अब यस पछाडि चाहिँ अब यहाँ अन्तिम महात्मा त भन्न सकिँदैन, सकिने भएन कि अब अन्तिम महात्मा त भन्न पाइएन, भन्ने चलन नै छैन,
क्यामेरा सकियो भन्ने चलन नै छैन।
भन्ने चलन नै गरे छैन नि त जम्मै। अब के गर्ने फेरि, नभए नभएको कुरो चाहिँ गर्छ।
क्यामेरा सकियो।
15 दिनको भागवत लगाउनु गुरु एकचोटि।
15 भन्नुपर्छ।
15 दिन होइन।
चाहिँ ध्यानपूर्वक सुन्नुहोस् सबैजनाले चाहिँ। अब टाउकामा चाहिँ टाउको खुला नराख्नुहोस् है त, यो मर्यादा हो। सबैले टाउको खुला नराख्नु, पुरुषहरूले पनि टोपी लाउनुहोस्, आमाहरूले चाहिँ टाउकामा केही राख्नु मर्यादा हो। अब हामी चाहिँ भागवतको 14 यो द्वादश स्कन्ध पारणी प्रथम स्कन्धको सार कुरा के छ भने कुन्ती र भीष्मसँग भक्तियोगको वर्णन गरियो।